Hello and नमस्ते, this is me Anmol र मेरो सेभेन्थ भेन्चर ए मेरो हजुर 3 यही चैत 29 अप्रिल 12मा रिलिज हुँदैछ। So I hope to see you all in theatres. Love you all.
नमस्ते।
Hello and namaste everybody. मेरो शुभ नाम Ghanshyam Maharjan. I hope you are enjoying the movie and thank you so much for supporting Nepali movies. धेरै पछि नेपाली मुभी राम्रो गरिरहेको छ and I hope you support each and every movie. I love you all. त्यही भन्न चाहन्छु। Thank you.
Love you. Hare Krishna.
Ranaji.
नमस्कार सबैजनालाई, धेरै खुसी लागिरहेछ तपाईँहरूको साथ सपोर्ट पाइरहेको छु। जसरी टूलाई सपोर्ट गर्नुभएको थियो त्यसै गरी थ्रीलाई पनि सपोर्ट गरिदिनु भएको छ। र यहाँहरूलाई फेरि एउटा सानो अनुरोध गर्छु, यदि डेफिनेटली यहाँहरूलाई चाहिँ ए मेरो हजुर 3 मनपर्छ भने फेसबुकमा इन्स्टामा गएर चाहिँ प्लिज स्ट्याटस लेखिदिनु होला।
Thank you so much. Thank you.
Happy New Year everybody. Happy New Year.
भन्नुहुन्छ, कसैले बोम भन्नुहुन्छ, कसैले ब्लास्ट भन्नुभएको छ होइन। हिजो पनि केही मिडिया भाइहरू चाहिँ गएर चाहिँ खिच्नु भएको रहेछ हलसम्म गएर, युट्युबमा पनि हेरेको थिएँ, सबैजनाको रेस्पोन्स राम्रो पाएको छु। सबै ठाउँमा चाहिँ नेपाल अधिराज्यभरि नै हाउसफुल गइरहेछ, सो एकदमै राम्रो भइरहेछ।
तपाईँले ए मेरो हजुर 3 बनाउने भनिरहँदा, लेखिरहँदा, सोचिरहँदाखेरि चाहिँ यो दिन सोच्नु भएको थियो?
डेफिनेटली सोचेको थिएँ राम्रो हुन्छ भनेर होइन, किनकि आफूलाई थाहा हुन्छ आफूले गरेको काम कस्तो छ होइन, र मलाई चाहिँ दर्शकहरूको माया के छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यस कारणले ए मेरो हजुर 3को स्क्रिप्टदेखि नै यो मुभी पनि ब्लकबस्टर हुन्छ भनेर पहिला नै कन्फिडेन्स थिएँ।
ओके अनमोल, 1.5 महिनापछि फिल्म आउँदा चल्दैन कि चल्दैन कि भन्ने खालको चर्चा परिचर्चा हुँदा हुँदै यो खालको ब्लास्ट ओपनिङ भइरहेछ, कसरी हेरिरहनु भएको छ?
हजुर, डेफिनेटली मैले जसरी सबै मिडियामा पहिल्यैदेखि भनिरहेको थिएँ, मलाई विश्वास थियो अडियन्सलाई एउटा टाइमिङ र ग्याप भन्दा पनि एउटा राम्रो फिल्म र कन्टेन्ट आएपछि अवश्य आउनुहुन्छ भन्ने चिजमा हामी पहिल्यैदेखि कन्फिडेन्ट पनि थियौँ र त्यही चिज फेरि पनि प्रुभ भएको छ। ए मेरो हजुर 3 र एज it self ए मेरो हजुरको ब्रान्ड पनि पहिल्यैदेखि भए हुनाले र एज it self movie पनि राम्रो छ, त्यही कारणले अहिले दर्शकवृन्दहरू यति आइरहेको छ। धेरै पछि एउटा नेपाली मुभी इन्डस्ट्रीमा एउटा आश जागेको छ। So I think it's a very good news for all the Nepali movie fraternity.
तपाईँ जुन हलमा जानुभएको छ नमस्ते म घनश्याम भन्नुभएको छ, तपाईँलाई प्रेमभन्दा घनश्याम विशेष लागेको?
हजुर, यो चाहिँ घनश्याम चाहिँ भनौँ न यो फिल्मको चाहिँ हाइलाइट चाहिँ म मान्छु। It's like it's not just the film, घनश्याममा मात्रै आधारित त छैन, तर यो फिल्मको हाइलाइट भए हुनाले चाहिँ मैले घनश्यामलाई चाहिँ अझै प्रमोट गरिरहेको छु।
सुहाना फिल्म प्रिमियरदेखि नै तपाईँको शानदार डेब्यू भन्ने समाचारहरू आइरहेको छ यहाँनिर, साँच्चै शानदार डेब्यू भएको हो?
सबैले मन पराइदिनु भएको छ, पोजिटिभ रेस्पोन्स आइरहेछ, सो मेबी हुन पनि सक्छ।
मम्मीले फोन गरेर तिमी फिल्म खेल्नुपर्छ, अनमोल केसीलाई मैले साइन गरेँ भनेर तपाईँले ठ्याक्क फोन काट्नु भएको थियो नि, त्यो दिन कल्पना गर्नुभएको थियो आज यस्तो हुन्छ भनेर?
हजुर, मैले त्यस्तो केही रिजल्टको आश त गरेको थिइनँ, but then I was always hoping जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ सोच्थेँ।
ए मेरो हजुर टिम किन रुचाउनु भयो दर्शकले?
अगाडि नै भने it's a commercial movie र फुल्ली इन्टरटेनिङ मुभी होइन, त्यही भएर इन्टरटेनमेन्ट प्याकेज भएर नै उहाँले रुचाइदिनु भएको छ।
तपाईँको सिनेमामा देखाएको क्यारेक्टर र तपाईँमा कति डिफ्रेन्स छ? उस्तै छ,
एउटा कुरा सिमिलर छ, कृष्ण भक्त, अरू त सबै डिफ्रेन्ट छ।
अरू सबै डिफ्रेन्स छ।
हजुर, मेबी त्यो बब्लिनेस छ होला अलिअलि।
जस्तो सिनेमाको इनिसियल व्यापारमा शुक्रबार आज शनिबार भोलि बिदा, त्यसले पनि फरक पार्यो। सोमबारदेखि फिल्म कस्तो जाला, के तपाईँले के बुझ्नु भएको छ?
जुन शुक्रबारको ओपनिङ छ नि त्यसलाई हेर्दाखेरि चाहिँ सोमबार पनि डेफिनेटली राम्रो हुन्छ होइन, किनकि शुक्रबार नै थाहा हुन्छ कि मुभीको हाइप चाहिँ कहाँ पुग्छ कहाँ हुन्छ भनेर। र त्यही शुक्रबार मात्रै के अरे बम्पर गएर भएन र माउथ पब्लिसिटी भनिन्छ नि जुन दर्शकहरूलाई मनपर्ने कुरा, त्यो कुरा चाहिँ मुभीमा पाइसक्नु भएको छ। र माउथ पब्लिसिटी चाहिँ यति छ कि दर्शकहरूले चाहिँ सबैजनाकोले चाहिँ यो फिल्म राम्रो छ, यो फिल्म राम्रो छ, यो फिल्म राम्रो छ भनेको हिसाबले चाहिँ सो मन्डे ट्युसडेसम्म पनि राम्रो जान्छ।
फर्स्ट पार्टमा अलिकति कमेन्ट आइरहेको छ, त्यो कमेन्टलाई कसरी हेर्नुहुन्छ?
हजुर,
Is it right?
अहिलेको चाहिँ म के भन्छु र अहिलेको जेनेरेसनलाई हेर्दाखेरि र स्टोरी वाइज हेर्दाखेरि जुन गर्ल्स होस्टेलमा बस्ने गर्ल्सहरूको टक हुन्छ नि होइन, उनीहरूको चुलबुलेपन, बोल्ने कुराहरू, अलिकति ल्याङफ्याङ भएर बस्ने कुराहरू होइन, भन्ने कुराहरू, यो कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ लिएको हो। र म पनि सानो हुँदाखेरि बोर्डर्स बसेको बच्चा हो होइन, र गर्ल्स होस्टेलमा के हुन्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। त्यो कुराहरूलाई मात्रै मैले अलिकति देखाउन खोजेको हो।
क्याप्टेन सिनेमाको इनिसियलमा थोरै समस्या आएपछि अनमोल केसीको स्टारडम कमजोर भयो कि भन्ने खालको टिका टिप्पणी भए, साँच्चै स्टारडम कमजोर भएको रहेछ या अनमोल केसीको टाइम आउन बाँकी रहेछ?
अभियसली अब भनौँ न हरेक राइट करेक्ट टाइम आउनुपर्छ जस्तो लाग्छ मलाई। सायद यही मेरो वर्षको अन्त्यमा नै मेरो करेक्ट टाइम आएको जस्तो लाग्छ मलाई। र at the end of the day यो वर्षमा मैले के छोडेर गइरहेको छु अडियन्सलाई भन्ने चिज चाहिँ अझ महत्त्व राख्छ जस्तो लाग्छ। जस्तो जे भए पनि क्याप्टेनमा पनि सपोर्ट गरिदिनु भएको थियो, ए मेरो हजुरमा पनि गरिदिनु भयो, सायद यसमा अझ बढी गरिदिनु भयो होला, तर जे जस्तो भए पनि मेरो मुभीलाई गरिदिनु भयो and I feel very blessed for that.
तपाईँले ए मेरो हजुर 3 साइन गरिरहँदाखेरि के सोचेर साइन गर्नुभएको थियो र आजको रिजल्ट जुन आयो त्यो रिजल्ट त्यो बेला सोच्नु भएको थियो?
हजुर हजुर, मैले यो चिज चाहिँ पहिल्यै, अब हुन त म एस्ट्रोलोजर त होइन, मैले भविष्यवाणी गर्न सक्दिनँ, तर जस एउटा पहिल्यैदेखिको एउटा ब्रान्ड, एउटा बिलिफ र एउटा टिममा एउटा बिलिफ, एउटा विश्वासले नै मैले फिल्म साइन गरेको थिएँ।
अब फिल्म चल्नुभन्दा अगाडि अनमोल र सुहानाको बिहेकै कुराहरू पनि व्यापक चले, घरमा पनि त ज्वाइँ नै भन्नु पऱ्यो कतै कतै होइन, तर दर्शकहरूले एकदमै धेरै तपाईँहरूको जोडी फेरि हेर्न चाहनु भएको छ।
हजुर
हजुर
हजुर,
अनमोलले त रिपिट खेल्नु भएकै छैन अहिलेसम्म, सुहानाको लागि त्यो कति लागु होला?
हजुर, एकदमै भनौँ न अडियन्सले जे हाम्रो केमिस्ट्री चाहिँ स्क्रिनमा मन पराइदिएरै चाहिँ उहाँहरूले पनि भनौँ न हाम्रो यति तारिफ गरिदिइराख्नु भएको छ, यति रुचाइदिइराख्नु भएको छ। Definitely there is many possibilities that we might do movies again.
फेरि सम्भावना छ।
हजुर, तर रियल लाइफको बारेमा चाहिँ नसोच्नु, फेरि झगडा दिने मलाई मार्छ प्लिज।
होइन होइन, के मार्ने कुरा।
सुहाना मुस्कुराउनु भयो,
ल,
अनमोलको अब ब्याक टु ब्याक आयो, अब चाहिँ अलि रेस्ट गर्ने भन्ने सुनेको थिएँ, कति समय छ?
हजुर हजुर, म सायद 5-6 महिना ब्रेकै लिन्छु होला, किन भन्दाखेरि यति धेरै एउटा अडियन्सले मन पराइदिइसकेपछि अब मलाई पनि एउटा कस्तो फिल्म लिएर आउने भनेर ठुलो प्रेसर छ। त्यो सबै नजरअन्दाज गरेर कस्तो प्रोजेक्ट लिएर आउँदाखेरि बेटर हुन्छ, सबैलाई एउटा डिफ्रेन्ट टेस्ट, त्यो सबै नजरअन्दाज गरेर म आउनेछु फेरि।
कता कता बलिउडमा पनि अफर आइरहेको छ भन्ने खालको कुरा पनि आइरहेको थियो।
हजुर, त्यो सबै कुराहरू त आइरहेको छ, बलिउड नेपाली मुभिजहरूबाट पनि आइरहेको छ। सबै हेरेर आउने दिनमा तपाईँहरूलाई खबर गर्नेछु।
लास्टमा झन् यदि व्यापार कुरा गरौँ, सिनेमाको लगानी यो तरिकाले गयो भने कति दिनमा उठ्ला?
अलिक बिजनेसको कुरामा चाहिँ म अलिकति डल छु। हिसाब किताबको पार्ट चाहिँ सुनिलजीले गर्नुहुने हुनाले चाहिँ हजुर, मलाई के लाग्छ भने 1 विकमा यो तरिकाले गयो भने चाहिँ उठ्छ लगानी।
घर सल्लाह भयो होला नि।
हजुर,
ओके, ठिक छ।
धन्यवाद।
Thank you.
Okay, thank you.
thank you so much.
Thank you.
Hare Krishna.